Guys, welcome to YouTube channel. आज म कुरा गर्न गइरहेको छु बजाजको पल्सर 220 को बारेमा। यो चाहिँ इन्डियामा चाहिँ डिजिटल मिटरवाला लन्च भइसकेको छ। नेपालमा चाहिँ कुन मोडलवाला छ भनेर म भन्ने नै छु होइन। यसमा के के फिचर्सहरू अपडेट भएको छ, E20 model नेपालमा चाहिँ कति पर्छ भनेर भन्ने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अब लाग्दै बाइकतर्फ। सुरुमा यहाँ देख्न सक्नुहुन्छ बजाज पल्सर 220 मोडल। र सुरुमा कुरा गरौँ के अपडेट छ भनेर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ E20 को स्टिकर, 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रेड कलरको स्टिकरको ग्राफिक्सको साथमा र यहाँ साइडमा देख्न सक्नुहुन्छ 3D को पल्सरको लोगो रेड कलरको नयाँ डिजाइनको स्टिकरहरूको साथमा पाउन सक्नुहुन्छ भने यहाँ बिचमा भनेको चाहिँ जाली जस्तो दिएको छ, जसले चाहिँ हावा पास होस् हाई स्पिडमा वा टप स्पिडमा भनेर पनि दिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फोल्डेबल मिरर पाउन सक्नुहुन्छ। भाइजर भनेको एकदमै ठुलो छ, पहिला पनि यस्तै नै पाउनुहुन्थ्यो। यहाँनिर अलिकति तल हेर्नुपर्दा सानो हेलोजिनवाला बल्ब पाउन सक्नुहुन्छ, जुन चाहिँ डिआरएलको रूपमा चाहिँ काम गर्छ। अब अर्को अपडेट चाहिँ के छ भने हेडलाइटको कुरा गर्नुपर्दा लो लाइटमा चाहिँ जस्तै लो बिममा चाहिँ प्रोजेक्टर हेडल्याम्प पाउन सक्नुहुन्छ भने हाई बिममा चाहिँ भने चाहिँ हेलोजिनवाला पाउन सक्नुहुन्छ। दुईवटैमा चाहिँ लो र हाईमा नै प्रोजेक्टर ल्याम्प भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब यहाँ देख्न सक्नुहुन्छ इन्डिकेटर पनि हेलोजिनवाला पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै फ्लेक्सिबल छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको मोड गार्ड भने चाहिँ कार्बन फाइबरको दिएको छ र डिस्क ब्रेकको कुरा गर्नुपर्दा 280 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ विथ सिङ्गल च्यानल एबिएस। र टायर साइजको कुरा गर्नु पर्दाखेरि 90/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने अगाडिको सस्पेन्सनको कुरा गर्नुपर्दा टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ। अब यहाँ अलिकति पछाडि गएर हेर्नुपर्दा यो प्यानल सबै भनेको कार्बन फाइबरको दिएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ 220F को लोगोको साथमा। यहाँ सिटको कुरा गर्नुपर्दा स्प्लिट सिट पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै कम्फर्टेबल वा प्रिमियम टाइपको छ भने 790 एमएमको एभरेज चाहिँ सिट हाइट पाउन सक्नुहुन्छ। र इन्जिनको साउन्ड पनि म हजुरहरूलाई स्टार्ट गरेर सुनाइदिइहाल्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ सेमी डिजिटल मिटर दिएको छ यसमा चाहिँ, जुनमा चाहिँ डिजिटल साइडमा भनेको एबिएस, हेडलाइट, न्युट्रल, इन्डिकेटरहरू भने ब्लू कलरको लाइट बल्छ यसमा चाहिँ र रियल माइलेज देखाउँछ। डिस्टेन्स टु फ्युल इम्टीको पनि फिचर छ यसमा। र यता साइडमा एनालगवालामा हेर्नुपर्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ RPM meter, RPM limit, oil indicator, engine temperature। अब यसको माइलेजको कुरा गर्नुपर्दा 35 टु 40 चाहिँ मजाले पाउन सक्नुहुन्छ र यसको टप स्पिडको कुरा गर्नुपर्दा 135 चाहिँ एराउन्ड मजाले नै पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो साइडमा भनेको passing indicator, upper lower horn। अनि यसको टोटल कर्ब वेटको कुरा गर्नुपर्दा 160 केजीको पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तल भनेको फुट पेग भनेको चाहिँ अलिकति पछाडि दिएको छ, जुन चाहिँ राइडरलाई चाहिँ एकदमै स्पोर्टी लुक्स टाइप्सको चाहिँ देखियोस् भनेर चाहिँ यहाँ थोरै पछाडि बनाइदिएको छ। अब यसको इन्जिन यहाँनिर देख्न सक्नुहुन्छ। यो इन्जिनमा चाहिँ हजुरले दुईवटा स्पार्क प्लग पाउन सक्नुहुन्छ भने यसमा चाहिँ दुईवटा स्पार्क प्लग लागेको छ। यहाँ देख्न सक्नुहुन्छ इन्जिन गार्ड पनि फाइबरकै नै दिएको छ, जुन चाहिँ रेड स्टिकरको साथमा। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 165 ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यसमा अर्को राम्रो अपडेट चाहिँ के छ भने यसमा चाहिँ पहिले ओइल कुल इन्जिन थिएन भने अहिले चाहिँ ओइल कुल इन्जिन चाहिँ अपडेट भएको छ। र यसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 220को पाउन सक्नुहुन्छ, oil cool four stroke DTSI 2 भल्भवाला engine पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 20.4 पिएसमा चाहिँ 8500 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 18.5 एनएममा चाहिँ यसले 7000 RPM produce गर्छ। एक्जस्ट पाइप पनि एकदमै लामो छ, एकदमै लुक्स वाइज हेर्दा पनि यसलाई चाहिँ एकदमै सुहाउँछ। र पछाडिको सस्पेन्सनको कुरा गर्नुपर्दा नाइट्रोक्सको सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ एडजस्टेबल छ र 120/70को ट्युबलेस टायर पाउन सक्नुहुन्छ पछाडि भने। डिस्क ब्रेकको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ 230 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ। अब थोरै माथिको कुरा गर्नुपर्दा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले स्प्लिटवाला ग्र्याब ह्यान्डल, यहाँ स्प्लिटवाला LED tail lamp, halogen indicator, reflector। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले सारी guard, rubber foot peg, chain adjustable, जसले चाहिँ चेन एडजस्ट गर्न सक्नुहुन्छ। अब यसको गियर बक्सको कुरा गर्नुपर्दा 5 गियर बक्स पाउन सक्नुहुन्छ भने 2 भल्भवाला इन्जिन हो। यहाँ साइड स्ट्यान्ड कट अफ स्विच पनि पाउन सक्नुहुन्छ यसमा चाहिँ, जस्तो साइड स्ट्यान्ड लागिरहेको बेलामा चाहिँ बाइक स्टार्ट हुँदैन। यो एफआई गाडी हो र 1देखि 2 लिटर तेल चाहिँ हजुरले यसमा अनिवार्य राख्नुपर्छ। र प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 3,94,900 पर्छ भने यो भिडियोको क्लिप्सहरू चाहिँ जसको ओनर हो उहाँलाई नै क्रेडिट जान्छ। र हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। फेरि भेटौँ अर्को भिडियोमा। जय नेपाल।